हुन्छ, फेरि पनि तपाईहरुलाई स्वागत छ क्लासमा। अब चाहिँ हामी इक्जामको केही रिभ्यूहरूलाई हेर्नेछौँ। अनि यो हाम्रो इक्जाम चाहिँ SOD 1, हामीलाई क्लासको नाम त तपाईहरुलाई थाहा नै छ, SOD 1। अनि यो इक्जामको फुल मार्क्स चाहिँ 100 हुनेछ भने पास मार्क्स चाहिँ 70 हुनेछ, 70। अनि म केही क्वेसनहरू भनिदिनेछु र उत्तरहरू पनि म तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर केही छोटोमा म उत्तरहरू भनिदिनेछु, तपाईहरुले टिप्न सक्नुहुन्छ। अनि सँगै तपाईहरुले यो उत्तरहरूमा चाहिँ केही थपेर हैन, जुन रोशन सरको नोटमा जुन हामीले पढेका थियौँ क्लासमा, त्यो नोटहरू जुन टिप्नु भएको छ त्यसबाट चाहिँ तपाईहरुले थपेर लेख्न सक्नुहुन्छ। अनि पहिलो नम्बरमा छ, यो चाहिँ सर्ट एन्सर र लङ एन्सर भन्ने छ, तर म इक्जामको पेपरमा चाहिँ त्यसरी दिनेछु, यहाँ चाहिँ तपाईहरुले टिप्न सक्नुहुन्छ सबै। अनि एक नम्बरमा पुरानो करारमा कुन तीन कुरामा पवित्र आत्मा सक्रिय हुनुहुन्थ्यो भन्ने छ। अनि पुरानो करारमा कुन तीन कुरामा पवित्र आत्मा सक्रिय हुनुहुन्थ्यो? अनि पहिलोमा चाहिँ छ पवित्र आत्मा सृष्टिको सेवकाईमा सक्रिय हुनुहुन्थ्यो। अनि दोस्रोमा पवित्र आत्मा जीवन बचाउ र संरक्षक गर्न सक्रिय हुनुहुन्थ्यो, भजन सङ्ग्रह 104:29-30। अनि तेस्रोमा चाहिँ मानिसहरूलाई अभिषेक र शक्ति दिन सक्रिय हुनुहुन्थ्यो, गन्ती 11:24-30। अनि प्रश्न नम्बर दोस्रोमा छ प्रश्न, पुरानो करारमा पवित्र आत्माको सेवकाई कस्तो थियो? अनि पुरानो करारमा पवित्र आत्माको सेवकाई कस्तो थियो? अनि एन्सरमा चाहिँ पुरानो करारमा पवित्र आत्माले चाहिँ मानिसहरूलाई बोल्न सक्षम गर्नुहुन्थ्यो, जसमार्फत चाहिँ परमेश्वरले मानिसहरूद्वारा बोल्नुहुन्थ्यो। दोस्रो शमूएल 23:2, मिका 2:8 अनि अरू पदहरू पनि छ, तपाईँहरूले आफ्नो नोटबाट गर्न सक्नुहुन्छ। अनि पुरानो करारमा पवित्र आत्मा निश्चित व्यक्तिहरूमा निश्चित समयको लागि, निश्चित उद्देश्य वा लक्ष्यको लागि र त्यो उद्देश्यलाई पुरा गर्न सामर्थ्य दिन आउनुहुन्थ्यो र जानुहुन्थ्यो भन्ने चाहिँ एन्सर। अनि तेस्रो नम्बरमा छ प्रश्न, ख्रीष्टको जीवनमा पवित्र आत्माको कार्यहरू के के हुन्? ख्रीष्टको जीवनमा पवित्र आत्माको कार्यहरू के के हुन्? अनि एन्सरमा छ पहिलोमा कन्याद्वारा गर्भधारण, मत्ती 1:18-20, लुका 1:35-36। यो पदहरू पनि तपाईँहरूले लेख्नुपर्नेछ यसमा। अनि दोस्रोमा उहाँको सेवकाई र भूमिकालाई अभिषेक र शक्तिशाली तुल्याउन, मर्कुस 5:35, मत्ती 12:28, लुका 5:17-18। तेस्रोमा उहाँको मृत्युमा पवित्र आत्माको सक्रियता थियो, हिब्रू 9:14। अनि उहाँको चौथो नम्बरमा चाहिँ उहाँको पुनरुत्थानमा सहभागी हुनुभएको हामी पाउन सक्छौँ, रोमी 1:4, 8:11, पहिलो पत्रुस 3:18। अनि प्रश्न नम्बर 4 मा छ, त्रिएकको अर्थ के हो? यसमा चाहिँ म तपाईँहरूलाई छोटो मात्र भन्नेछु, तपाईँहरूले नोटबाट गर्न सक्नुहुन्छ। त्यहाँ त्रिएकको अर्थ, त्यहाँ एक मात्र परमेश्वर हुनुहुन्छ र एक परमेश्वर तीन व्यक्तिहरूमा हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। अनि यसमा तपाईँहरूले अझै लामो लेख्न सक्नुहुन्छ नोटबाट। अनि प्रश्न नम्बर 5 मा छ, त्रिएकको विषयमा कक्षामा व्याख्या गरे अनुसार बुँदाहरू लेख्नुहोस्। जुन त्रिएकको विषयमा जुन बुँदाहरू दिएको थियो कक्षामा व्याख्या गरे अनुसार बुँदाहरू लेख्नुहोस्।
यसको एन्सरमा छ पहिलोमा परमेश्वर एक मात्र हुनुहुन्छ। यसमा चाहिँ मैले सर्टमा बनाएको छु, परमेश्वर एक मात्र हुनुहुन्छ पहिलो। अनि दोस्रोमा उहाँ तीन व्यक्तिहरूमा हुनुहुन्छ। र तेस्रो प्रत्येक व्यक्ति पूर्ण परमेश्वर हुनुहुन्छ। अनि प्रश्न नम्बर 6 मा छ, त्रिएकलाई व्याख्या गर्न दिइने केही सही र केही गलत उदाहरणहरू के के हुन्? अनि त्रिएकलाई व्याख्या गर्न दिइने केही सही र केही गलत उदाहरणहरू के के हुन्? अनि हामीले हेरेका थियौँ जस्तै एन्सरमा जस्तै अन्डाको उदाहरण दिएको थियो जुन चाहिँ गलत भनेर, अनि पानीको, अनि मानिसको बनावट, रुखको यी उदाहरणहरू छन्, तपाईँहरूले लेख्न सक्नुहुन्छ केही गलत र सही। अनि अर्को ट्रायङ्गल अनि जुन चाहिँ त्रिभुजको उदाहरण, जुन चाहिँ यो राम्रो र प्रख्यात उदाहरण हो भनेर हेरेका थियौँ यो ट्रायङ्गल, अनि यो उदाहरण प्रयोग गरिन्छ भनेर हेरेका थियौँ। अनि अर्को छ प्रश्न नम्बर 7, पवित्र आत्माको वर्तमान सेवकाई के हो हैन? पवित्र आत्माको वर्तमान सेवकाईहरू, अनि यसमा तपाईँले व्याख्या गरेर लेख्न सक्नुहुन्छ। जस्तै यसमा लामो छ, यो गर्नुभयो भने तपाईँले 10 नम्बर पाउनुहुनेछ पदसहित। जस्तो पापको विषयमा र न्यायको विषयमा देखाइदिनुहुन्छ यूहन्ना 16:8, ख्रीष्टलाई महिमा दिनुहुन्छ यूहन्ना 16:13-14, खराबीलाई रोकिराख्नुहुन्छ दोस्रो थेसलोनिकी 2:6-7, आत्मिक वरदानलाई बढाउने उहाँले गर्नुहुन्छ होइन, बढाउने कुरा पहिलो कोरिन्थी 12:1 उता हेर्न सक्छौँ। अनि आत्मिक वृद्धि ल्याउनुहुन्छ कलस्सी 1:28-29, अनि विश्वासीहरूमा सङ्गति बढाउने गर्नुहुन्छ फिलिपी 2 अध्यायको 4। अनि विश्वासीहरूलाई ख्रीष्टसँग चिनाउने गर्नुहुन्छ रोमी 6:3-4, कलस्सी 2:12, तीतस 3:5, यूहन्ना 3:3-8, 1:1-12, पहिलो कोरिन्थी 3:11। अनि अर्को पवित्र तुल्याउनुहुन्छ रोमी 15:16, दोस्रो थेसलोनिकी 2:13, पहिलो पत्रुस 1:2। अनि मुक्तिको निश्चयता दिनुहुन्छ रोमी 8:16। अनि विश्वासीको जीवनमा ख्रीष्टको जस्तो फल फलाउनुहुन्छ भनेर गलाती 5:16, 22-25, 6:7-8। अनि परमेश्वरको कार्यलाई बुझाउन सहायता गर्नुहुन्छ पहिलो कोरिन्थी 2:10-15, पहिलो यूहन्ना 2:20-27। पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ रोमी 8:14। झुटा आत्माहरू र सिद्धान्तहरू छुट्याउनुहुन्छ पहिलो यूहन्ना 4:1-4। विश्वासीहरूलाई सत्यबारे सिकाउनुहुन्छ यूहन्ना 16:12-15। तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई यसमा थपेर लेख्न मन लाग्यो भने लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 छ, ख्रीष्टको मानव रूपधारण पूर्वको अस्तित्व भनेको के हो? ख्रीष्टको मानव रूपधारण पूर्वको अस्तित्व भनेको के हो? यसमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। एन्सरमा छ, उहाँको जन्मभन्दा पहिला नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो। उहाँको जन्म नै उहाँको सुरुवात होइन। यो चाहिँ मैले छोटो लेखेको छु, तपाईँहरूले यसमा अरू पनि लेख्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 9 मा छ, मानव रूपधारण पूर्व उहाँका कार्यहरू अथवा क्रियाकलाप वा प्रकटीकरणहरू के के हुन्? पहिलो छ, उहाँलाई सृष्टिकर्ताको रूपमा उहाँको कार्यहरू हामी देख्न सक्छौँ यूहन्ना 1:3, कलस्सी 1:16, हिब्रू 1:2, उत्पत्ति 1:1, कलस्सी 1:17, हिब्रू 1:3। यो पदहरू पनि लेख्न सक्नुहुन्छ। 8 नम्बरमा ख्रीष्टको मानव रूपधारण पूर्वको अस्तित्व भनेको के हो? त्यसको अर्थ लेख्नुहोस्। उहाँको जन्मभन्दा पहिला नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो। एन्सरमा उहाँको जन्म नै उहाँको सुरुवात होइन। यो चाहिँ मैले सर्टमा लेखेको छु, अझै तपाईँहरूले नोटबाट अझै लेख्न सक्नुहुन्छ। 9 नम्बरको मानव रूपधारण पूर्व उहाँका कार्यहरू अथवा क्रियाकलाप वा प्रकटीकरणहरू के के हुन्? यसरी भन्न सकिन्छ। मानव रूपधारण पूर्व उहाँको कार्यहरू के के हुन् भनेर पनि भन्न सकिन्छ। अनि पहिलो छ, सृष्टिकर्ताको रूपमा उहाँका कार्यहरू हामी देख्न सक्छौँ। यो पदहरू पनि लेख्नु होला, यूहन्ना 1:3, कलस्सी 1:16-17, हिब्रू 1:2, गलाती 1:1, हिब्रू 1:3। अनि दोस्रोमा स्वर्गदूत अथवा याहवेको दूतको रूपमा उहाँको कार्यहरू देख्न सक्छौँ। प्रस्थान 3:2, उत्पत्ति 18:22, यहोशू 13:1 अनि 18। अनि यसमा तपाईँहरूले अनि त्यो जुन थियोफेनी अनि क्रिस्टोफेनी भन्ने छ यसलाई पनि तपाईँहरूले नोटबाट लेख्न सक्नुहुन्छ त्यसको व्याख्या। अनि प्रश्न नम्बर 10 मा छ, 9 भइसक्यो। प्रश्न नम्बर 10 मा ख्रीष्ट नै परमप्रभुको दूत हुनुहुन्छ भनेर कसरी थाहा पाउने? हैन, ख्रीष्ट नै परमप्रभुको दूत हुनुहुन्छ भनेर हामी कसरी थाहा पाउने? एन्सरमा छ, किनकि जब ख्रीष्ट मानव रूप धारण गरेर आउनु भएपछि कहिले पनि परमप्रभुका दूत देखा पर्नु भएको छैन, जबकि स्वर्गदूतहरू भने समय समयमा देखा परेका पाउँदछौँ। यूहन्ना 1:1, 14, प्रेरित 12:7, पहिलो यूहन्ना 4:2। अनि 11 नम्बरमा छ, ख्रीष्टको मानव रूपधारण, the incarnation of Christ को अर्थ लेख्नुहोस्। अनि के हो ख्रीष्टको मानव रूपधारण? इङ्ग्लिसमा चाहिँ यसलाई the incarnation of Christ भनिएको छ, को अर्थ लेख्नुहोस्। अनि यसको एन्सरमा छ, मानव रूपधारण भनेको त्रिएक परमेश्वरको दोस्रो अनन्त व्यक्ति परमेश्वर पुत्र कन्या मरियमको कोखद्वारा भएर मानव शरीर धारण गरेर संसारमा आउनुभएको हो, हैन, जुन छ। अनि यसको अक्षरश अर्थ हुन्छ मानव रूपधारण भनेको इन फ्लेस, शरीरमा भन्ने हुन्छ, बाट मिलेर बनेको शब्द हो, जसको अर्थ शरीरमा पाइनु भन्ने हुन्छ। उहाँ 100% गड, सिद्ध परमेश्वर, 100% म्यान, सिद्ध मानव हुनुहुन्छ। अनि प्रश्न नम्बर 12 मा छ, हाइपोस्ट्याटिक युनियन भनेको के हो? परिभाषा सहित लेख्नुहोस्। हाइपोस्ट्याटिक युनियन भनेको के हो? परिभाषा सहित लेख्नुहोस्। हाइपोस्ट्याटिक स्पेलिङ HYPOSTATIC, you त्यो चाहिँ हाइपोस्ट्याटिक, अनि युनियनको UNION, union भनेको के हो? परिभाषा सहित लेख्नुहोस्। अनि हाइपोस्ट्याटिक युनियन भनेको पूर्ण रूपले परमेश्वर 100% गड र पूर्ण रूपले मानिस 100% म्यान। यसको परिभाषा भनेको चाहिँ एक व्यक्ति येशू ख्रीष्टमा दुईवटा पूर्ण स्वभावहरू, पूर्ण मानवत्व र पूर्ण परमेश्वरत्व एकअर्कामा मिश्रित नभई एउटै व्यक्तिमा हाबी हुनुलाई हाइपोस्ट्याटिक युनियन भनिन्छ। 13 नम्बरमा छ, ख्रीष्टको मानव रूपधारणको उद्देश्यहरू के के हुन्? ख्रीष्टको मानव रूपधारणको उद्देश्यहरू के के हुन्? पहिलोमा मानिसलाई परमेश्वर चिनाउनका लागि, यूहन्ना पदसहित लेख्नुहोला, मानिसलाई परमेश्वर चिनाउनका लागि यूहन्ना 1:18, 14:7-11। दोस्रो, मानिसलाई जिउने उदाहरण प्रस्तुत गर्न, पहिलो पत्रुस 2:21, पहिलो कोरिन्थी 11:1। तेस्रोमा उहाँको पुत्रद्वारा मानिसहरूसँग बोल्न, हिब्रू 1:1-2। अनि चौथोमा पाप सम्बन्धी परमेश्वरको उद्धारको योजना पुरा गर्न अथवा एउटा सिद्ध बलिदान उपलब्ध गराउन। यसमा पदहरू छन् हिब्रू 10:1-10, रोमी 8:3, पहिलो पत्रुस 2 अध्यायको 24-25, कलस्सी 4:4-5, यूहन्ना 1:29, पहिलो यूहन्ना 2:3।
सबै पदहरू लेख्नु पर्ने भयो।
हजुर। अनि अर्को छ 14 नम्बरमा छ, केनोसिसको अर्थ के हो? सँगै छोटो व्याख्या गर्नुहोस्। केनोसिस जुन हामीले हेरेका थियौँ योभन्दा अगाडिको क्लासमा, केनोसिस जसको अर्थ आफैलाई रित्तो पार्नु। केनोसिस भनेको, केनोसिसको अर्थ के हो? सँगै छोटो व्याख्या गर्नुहोस्। अनि एन्सरमा केनोसिसको अर्थ आफैलाई रित्तो पार्नु, जस्तै येशूले आफैलाई रित्तो पार्नुभयो, आफैलाई केही मान नभएको बनाउनु भयो। यो चाहिँ फिलिपी 2 अध्यायको 5 देखि 11 हामी पाउन सक्छौँ। अनि केनोसिस भन्ने शब्द चाहिँ हामी 7 पदमा पाउन सक्छौँ। अनि आफैलाई रित्तो पार्नुभयो ख्रीष्टले, होइन, आफैलाई रित्तो पार्नुभयो र त्रिएक परमेश्वरको एक समान व्यक्तिमा भएको उहाँको परमेश्वरको मानलाई थाती राख्नुभयो र मानव शरीरमा आएर मर्नको निम्ति मानव रूप धारण गर्नुभयो। यसलाई यसरी पनि भन्न सक्छौँ, परमेश्वरको रूपमा उहाँका अवसरहरूलाई थाती राख्नुभयो, प्रयोग गर्नु भएन। 15 नम्बरमा छ, ख्रीष्टका 3 कार्यालयहरू के के हुन्? पदसहित लेख्नुहोस्। पहिलोमा ख्रीष्ट भविष्यवक्ता हुनुहुन्छ, व्यवस्था 18:15, मत्ती 13:57, अरू पनि पदहरू लेख्न सक्नुहुन्छ, मैले चाहिँ यति दिएको छु। दोस्रोमा ख्रीष्ट पुजारी हुनुहुन्छ, भजन सङ्ग्रह 110:4, हिब्रू 7:21, 5:9-10। ख्रीष्ट राजा हुनुहुन्छ, दोस्रो सामुएल 7:10-16, दोस्रो इतिहास 16:16-22, लुका 18:38, मर्कुस 10:47, लुका 1:32-33, भजन सङ्ग्रह 2:2 अनि 45 अध्याय, अनि त्यसपछि व्यवस्था 7:13-14, प्रकाश 19:6 अनि 16। र 16 नम्बरमा ख्रीष्टको बलिदानात्मक मृत्युले ल्याएका केही नतिजाहरू के के हुन्? जुन चाहिँ यो चाहिँ छोटो छ। पहिलो छुटकारा, दोस्रो चाहिँ प्रतिष्ठात्मक मृत्यु, तेस्रो चाहिँ मेलमिलाप, र चौथो चाहिँ प्रायश्चित, र पाँचौँ चाहिँ पापहरूको क्षमा। टिप्नुभयो?
चौथो चाहिँ चौथो चाहिँ।
हजुर, चौथो प्रायश्चित अनि पाँचौँ पापहरूको क्षमा। र जुन हामीले आज पढ्यौँ एन्जोलोजी, स्वर्गदूतको विषयमा, त्यसबाट चाहिँ चारवटा क्वेसनहरू आउनेछन् पछि। आजको लागि चाहिँ यति नै छ र एक्जाममा अरू चारवटा क्वेसन थपेर आउनेछन्। 16 भनेपछि 20वटा क्वेसन हुनेछ हाम्रो जम्मा 20वटामा चारवटा पछि आउनेछ।
के अरे क्वेसन, कुन क्वेसनको कति नम्बर भनेर भन्नु थाहा
कुन क्वेसनको नम्बर एक्जामको उसमै आउँछ, लेख्ने बेला त्यो उसमा।
कुन क्वेसनको कति नम्बर आउँछ? 1 को 4, 20 को 4।
3 को 5, 4 को 5, 5 को 4। यसलाई व्याख्या गरेर मैले यहाँ भनेको एन्सर मात्र होइन, त्यो नोटमा मैले त हल्का यहाँ तपाईँहरूलाई बुझ्न।